2077 सालको तिहारको तयारीमा छौँ हामी सबैजना पराजुलीको सन्तानहरू। नाल्दै सान्दै माइली दिदी, यहाँ भावना भाउजू, देविका, कल्पना भाउजू, यहाँ नानीहरू, छोराछोरी, सन्तानहरू, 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 हाम्रो सन्तानहरू। अनि यहाँ छोरा पार्टी छन्। ओ छोरा पार्टी हो। 77 सालको, 2077 सालको तिहारको।
गाइस, ल ल, म आउँदैछु।
हाई, मेरो फोटो हेर्दैन यहाँ।
बाबा केही भन्दैछ?
र 2077 सालमा को के अरे शुभ दिपावलीमा चाहिँ भाइटिका ग्रहण गर्दै विगतका वर्षहरूमा ठुलो दिदीबाट ग्रहण गर्दै गर्दा 34 वर्ष पछाडि मालदिदीको हातबाट आगमन भएकोले सधैँ यो क्रम चाहिँ जारी रहोस् और ठुलो दिदीको अभाव चाहिँ खड्किन नपरोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
ठुलो बाबालाई के भन्नु छ?
35 वर्षपछि फर्स्ट टाइम मालदिदीसँग टिका लगाएकोले फेरि पनि यो टिकाको क्रम भोलि पर्सि अर्को साल अर्को साल गर्दै जिन्दगीभर निरन्तर रहिरहोस्।
अनि अङ्कल, हाम्रो कान्छो अङ्कललाई के भन्नु छ अङ्कल?
म चाहिँ ओभर एक्साइटेड, फर्स्ट टाइम मैले थाहा पाएदेखि पहिलोचोटि मालदिदीको हातबाट टिका लगाउनु पाइरहेको छु। जे पनि कानलाई आउनु भएन, कान्छी बहिनी आएनन्, अलिक दुःख लागेको छ। तर जति छौँ रमाइलोसँग बसिरहेको छौँ, राम्रो लागेको छ। हुर्रे तिहारलाई।
ह्याप्पी तिहार। भावना आन्टी।
भावना आन्टीले बिहे गरेको 17 वर्ष पुग्यो यसपालि। यो पालि चाहिँ आमाजीहरूको हातबाट टिका लाउन जुरेको छ, जुरिरहोस्। पहिलो तिहार हो माइली आमाजीको हातको।
अनि हाम्रो प्यारी, हामी सबै कस्तो राम्रो देखिरहेको छ देवी आन्टीको। के भन्नु छ देवी आन्टी?
आन्टीले 2 मिनटमा लुगा
खुसी लागेको छ। दिदी उहाँदेखि नारायणघाटदेखि आएर पनि पहिलोचोटि दिदीकै हातको टिको लाउन पाइयो। सधैँ सधैँ माइत जाइन्थ्यो, यसपालि चाहिँ दिदीको हातको टिको लाउन जुरेको रहेछ, जानु पनि परेन, त्यही रमाइलो लागेको छ, एकदमै रमाइलो। आफ्नै घरमा टिको लाउन पाइयो, एकदमै रमाइलो भएको छ।
अब हामी हाम्रो माइली सिस्टर, हजुर।
यसपालि मालदिदीको हातबाट ग्रहण गर्दै गर्दा कान्छीको पनि अभाव खड्कियो, ठुलो दिदीको छँदैछ। आगामी दिनमा चाहिँ कान्छी पनि सहभागी भए धेरै राम्रो हुन्थ्यो कि विविध कारणले गर्दा चाहिँ आउन सकिनँ होला, त्यो चाहिँ मनन गर्दै धेरै राम्रो।
ल अब हामी माइलो सिस्टर, ए ठुलो मम्मी, हाम्रो ठुलो मम्मीलाई कहाँ बिर्सेको? ठुलो मम्मी भन्नु केही भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अलिक खल्लो लागेको छ, किनभने अब धेरै वर्ष पछाडि माल दिदीको हातको टिका लाउँ भनेर म पनि सम्झिँदै थिएँ। अब आफ्नै विविध कारणले गर्दाखेरि मैले चाहिँ अलिक टिका लाउन पाइनँ, तैपनि ठिकै छ, भेला भयो, रमाइलो भयो।
ल ल, अब हाम्रो माइलो के भन्नु न, क्यामेरामा जे भन्नु मन लाग्यो त्यही भन्नु।
ए 35 वर्षपछि भाइहरूलाई अहिलेसम्म टिको लगाएको थिइनँ, आज कसो सम्झेर भाइ बुहारीहरूलाई टिको लाउन चाहन्छु, लाउँछु अब। त्यति हो मैले भन्नु जान्दिनँ।
के भन्नु छैन? तँलाई पनि के भन्नु छैन? कसलाई भन्नु छ?
मेरो थोपडा देखा।
भन्। केही भन्नु न।
भाइ भन्दैछ।
ए भयो भयो।
आज अलिक राम्रो देखिएको छ, नभए हेर्नै लायक हुँदैन थियो। मलाई सोचेको थिइनँ दिदीलाई हेर्न सक्छु आज।
आज धेरै राम्रो देखिरहेको छ दिदीलाई। लु कसैलाई भाइ के भन्नु छ भाइ?
भाइ कथा भन्नु रे।
दुई हातले गरेर त कहाँ साह्रो सम्झिरहेको? साह्रै मैले हुँदैन। त्यो दुई हातले
धेरै हाल्नु, धेरै पानी हाल्नु।
अलिअलि।
You are very bad. I'm your dad.
I'm your father.
तिनचोटि भयो।
तेल त्यो दुबोले झार्दै ल्याउनु बेटा थोरै।
हल्का हल्का।
तेल झार्दा त्यसले त्यही
त्यो दुबो जल्दै हिँड्छ।
समु नगर्नु।
थोरै।
समु त।
समु कति प्यारी छ।
तिमीहरू पनि सुरु गरेको।
भिनाजुले म्यासेज पठाउनु भएछ। ए ठुलो सिस्टर भिनाजु के हो फुपाजु?
हाम्रो यहाँ कार्यक्रम सुरु हुन्छ।
ठुलामा हाँस्नु न।
तिहारको उपलक्ष्यमा टिको ग्रहण गरिँदैछ दिदीको हातबाट। म त जेठो संसारकै। अब संसार भए त हाम्रो यहाँ। पराजुलीको जेठो
भयो, अब के गर्नुपर्छ?
अब साउलाजुलाई।
त्यसलाई पहिले
पनि माल्लाजु चाहिँ बाउपछिका बाउको घरमा टिकाकरण गर्दैछु।
सिस्टर हाँस्नु न एकचोटि।
कान्छाको
मल्ल मात्रै।
बोल्नु मात्रै गर्न सुरु गरेर।
छन्ना म जेठो छु।
समूहलाई।
लगाइदिएको थिएन होइन दिदी?
अनि
लगाइदिनु होला नि।
लाए हौ।
उकालो।
मलाई थाहै छैन। मैले थाहा भएको पहिलो।
आफूले त कहाँ थाहा पाउने होला? अक्षताले नि पूजा गर्नु।
बिहा त पोहोर साल गरी त अनि कहिले थाहा पाउने?
मलाई त भाइको मात्रै थाहा थियो।
म त आफै उनीहरू सम्झेर म त बोलाउने पक्ष होइन कि आयो। भित्र आएन, म त आयो भने आयो, म त लाउने भन्ने, म त खोजेर नलाउने पक्ष मान्छे कि।
ए एकै ताले अक्षता तिमीले फाइदा नि बुझ्न हौ।
काइलो अङ्कल मिसिङ you काइलो अङ्कल। यतिखेर यतिखेर अङ्कल हुन्थ्यो यहाँ अर्कै कस्तो हाँस्न मजा आउँथ्यो। बेइज्जतमा बेइज्जत भएको भए हुन्थ्यो।
छोरी केही हुन्न।
अलि मिलाएर।
सोझो बनाइहाल्यो।
बिहे हुन आँट्यो ठुलाको।
लामो काटिदियो नि।
त्यो पर त काइदा त केराको पात थाहा थिएन नि त मलाई चाहिँ। यहाँ बस कान्छी त बस।
यो टिकटकमा त आइरहेको थियो हेर्नु।
ए लाएको हेर्नु।
अहिले कहाँ लाउँछ?
अगाडि।
अलि माथि।
ए मलाई भन्नुभएको जस्तो लाग्यो म त।
कस्तो एकै खालको मासु देखेको है। एकै खालको मासु देखेको क्या। एउटै बिल्डिङ भन्छ भन्दैन नि त यसलाई।
सबै मिलाएर लान हौ, कस्तो लाट्यो यो त। सबै एक एक सरो लान नि त्यहाँ भयो।
एउटा थोर लानु जम्मै लानुपर्छ नि टक्क टक्क।
माथि
अनि साटो भयो भने जिउ आएन, हात मात्रै आउँछ।
पहिला एउटा ठुलो सेतो लाग्यो अनि त्यो टिक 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 हाल्दै।
यति राम्रीको
नदेखाइ नदेखाइ।
अब म त त्यो राम्रीको यार, राम्रो भएको त मतलब
भयो होइन?
भयो होइन?
भयो।
हेरिदिनु न हौ।
नै भयो, लगाइसक्यो के हुन्छ हेर्नु चाहिँ के हेर्नु?
मान्छे म
ठुलालाई जित्नु सक्नुहुन्न त तपाईँ? ठुलाको छ होला ठुलो।
हामी त फोटोमा त साह्रो राम्रो पो देखिन्छौँ त।
हल्ला धेरै नहल्ला, धेरै नहल्ला।
तँ आउँछेस्।
म त आइहाल्छु।
त्यो टाउको बस्छ ल। त ठुलो।
बसेर बसेर हुन्छ यस्तो यस्तो।
त के भयो त?
मिलाएर खिच्नु। कसले कसलाई टिका लगाइदिएको त्यति निकाल्नु, अरू पद गर्नु भयो। बोल्ने कुरा
भाइ यता यता।
सबै
राम्रो आयो।
दिदीको अनुहार पनि।
तिमीहरूको यो क्यासेटले के बोल्छ? म केही सुन्दिनँ कि मेरो कहाँ बिग्रियो?
क्यासेटले त कहाँ बोल्छ त अनि?
एउटा के लागेको छ नि त त्यहाँ टोक्रो।
देउसीरे भन्ने लागेको थियो। देउसीरे। यहाँ चस्मा राख्नु राखिदेऊ न मेरो।
गीत बजा न मनिष, गीत बजा न।
त्यो बिचमा रातो लगाइदिनु दिदी हो त्यहाँ। अझै माथि अलिक तल पनि लगाइदिनु रातो।
राम्रो भयो।
Uncle handsome uncle.
उनीहरूले बाँध्नु भयो ल।
तपाईँहरूको
सबै कलर मिक्स भयो।
पुस्नु पर्ने।
सबै कलरै अटाउँछ कि अटाउँदैन?
टिका लगाएको छ नि त दुई तिनवटा। भयो भयो भयो, कति धेरै।
छिटै सबै रातै भयो।
माथि रातो छ, कुन कलर लाग्यो?
अब हरि अब त्यो छुचो लाउनु।
रातो बिचमा
यो।
देवी आन्टी।
कति राम्रो।
अनि खानेकुरा देऊ।
टोपी लाएर अनि कान
खानेकुरा देऊ, कान पहिला सिउरी देऊ अनि खानेकुरा
लगाइदिनु, टोपी लगाइदिनु अनि कान। मैले मन पराएको टोपी लगाएको।
ए दसैँको टोपी आएको।
ए मिलाइदिन दिदी, भएन।
मिलाएर लगाइदिनु, के लगाइदिनु? अलिक दबाई ठाडो होइन।
फोटो खिचिरहेको।
भयो यसरी भयो।
अलिक सानो भयो।
त्यो त बनाउनै परेन होला नि त।
मुखमा लगाइदिनु एउटा।
चारवटा छ।
दाजुलाई।
बहिनी खिच।
एउटै छ नि त होला।
टोपी लाएर फुल लगाइदिनु।
एउटै साइज छ नि त। समाजलाई ठिक्क भयो।
बाबा कसो कसो बाबा लजा ला लजाएर बस्नु भएको थियो क्या, पुरानो फोटो याद आयो मलाई।
साँच्चै राम्रो देखाएर छ।
एउटै टोपी कति राम्रो पो देखिनु छ नि।
के छ?
जे खुवाइदिनु।
पहिला के खुवाइदिनु पर्छ?
भयो त गरेर छोडिदिनु होइन।
पहिले उसलाई लगाइदिएर।
मैले अङ्कलको चाहिँ क्या
के गर्ने? फोटो खिच्न मिल्छ नि त त्यसरी।
मार्नु चाहिँ अब त्यही हुन आँट्यो।
मारेर हाला गर्ने।
कामीको बेला जस्तो।
बिहेमा मात्रै।
मेरो मात्रै कपाल देखिन्छ, अगाडि छैन। त्यो चाहिँ एउटा किन ल्याइँदैन?
कालले
पजर
अँ त नि भयो।
लगाइदिनु टिको अनि
त्यो खुवाइदिने हो।
अङ्कलको चाहिँ निकाल्ने नि, एउटै राम्रो निकाल्नु अङ्कल। घरि नाक काट्छ, घरि आँखा काट्छ।
अहिले टोपी काट।
केही गरेको छैन, आफै आरोप लगाउँदैछ।
भयो मेरो काम।
बिग्रियो अरे भने।
होइन, तिमीलाई माला लगाइदिन्छु।
कसो गरिदिएको छु।
अङ्कल हेर्नु सबैलाई।
भाइले उनीहरूको माला।
अनि पढी पनि त नि।
दिदी र भाइ मिलेर उनीहरूको माला।
अनि गाउँलाई होइन, पढाइ आयो नि त।
आमाजी।
ल बस, भयो मेरो काम।
यहाँ
त्यसरी।
एउटाले एउटा लायो, एउटा।
ल माथि।
माथि रातो देवीलाई दाजुभाइले अर्को कलर।
त्यो यो तल पर्न।
भयो, राम्रो भयो भयो, मिल्छ। अहिले यो त म त खुट्टै हो।
बिचार।
ल।
आफ्नो दसैँ पैसा दिएकोलाई।
नगर्नु कस्तो तिमीहरू।
अब हामी त बसेर खाउँ, तिमी पनि त्यो बसेर
सबै त।
बाबा।
मैले आएर दिनु त कान्ति। ल ल, यसलाई ल्याएर दिनु न। किन गरेको भन न। किन?
अनि भयो 5।
अब त्यसरी किन्दैले भरे।
मिठो छ कडा।
मुख बिगारी।
ल।